नमस्कार, म दिनेश राई, पोख्रेबुङ चामोङ टिएमसी प्रेसिडेन्ट समष्टिको। र आज यो जुन चाहिँ बिमल राईको घरको विषयमा बोल्नु परिरहेको छ र उहाँ यो घर चाहिँ अब हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट एलबी सरले पनि रिकमेन्ड गरेको छ र यसलाई रिकमेन्ड गरेर हामीले बोर्डको चेयरम्यान दिपराजलाई पनि बुझाइसकेका थियौँ र दिपराजको भिजिट पनि भइसकेको थियो यो घरमा। तर आजसम्म दिपराजले 10 दिन 15 दिनमा म छोडिदिन्छु भनेर आज 9 महिना 10 महिना हुँदा पनि उहाँको घरहरू पाउन सकेको छैन। र जसमा कि घर पाउनेले दुई दुईवटा घरहरू पाइसकेको छ र बिल्डिङमाथि बिल्डिङ बिल्डिङमाथि चाहिँ बोर्डको घरहरू बनाइराखेको छ। र यस्तो अवस्थामा चाहिँ हाम्रो बिमल राईले चाहिँ किन नपाएको, यो चाहिँ हाम्रो दिपराजलाई चाहिँ हाम्रो राईको चेयरम्यानलाई, एक्जिक्युटिभ मेम्बर हाम्रो सुशील बान्तवालाई यो मेरो सोधाइ छ, भनाइ छ। र यो घरलाई पनि अलिकति ध्यान दिनुपर्ने उनीहरूले अहिलेसम्म बोर्ड 14 कतिदेखिको यो सुरु भएको अहिलेसम्म उनीहरूले यो चाहिँ घर बनाउन सकेको छैन। जसमा कि मेरो समष्टिमा पोख्रेबुङ नागरी पोख्रेबुङ चामोङ समष्टिमा जुन चाहिँ प्रकारको घरहरू छ अहिलेसम्म जहाँसम्म राईको प्रोग्रामहरू हुन्छ, डुवर्समा हुन्छ, सिलगढीमा हुन्छ, दार्जिलिङमा, कालिम्पोङमा, त्यहाँनिर चाहिँ नचाउनु चाहिँ हाम्रै यही गाउँको नानीहरूलाई लगेको हुन्छ र नचाउँछ राईको प्रोग्राममा। तर यही गाउँमा चाहिँ अझै पनि हिलोले टालेको, हिलोले लिपेको घरमा त्यही नानीहरू जसमा कि डुवर्सतिर नचाएर आउँछ, त्यही नानीहरूको घर चाहिँ हिलोले लिपेको छ। जस्तै हाम्रो बिमल राईको घर, यो बिमल राईको घर र हाम्रो बिमल राई र उहाँले पनि न्याय पाओस्, राई बोर्डबाट घर पाओस् भन्ने चाहिँ मेरो हाम्रो चेयरम्यानहरूलाई चाहिँ यो सुझाउ छ मेरोबाट चाहिँ।
सरलाई म रिक्वेस्ट गर्छु, म बिमल राई हो। मेरो घरको अवस्था यस्तो छ, म कोठी गाउँ, म सांगमा बगानमा पनि काम गर्छ मेरो उयोले। अन्त घरको अवस्था यस्तो छ सर, तपाईँलाई म रिक्वेस्ट गर्छु, मेरो घरहरू यस्तो छ, मेरो हालातहरू यस्तो छ, तपाईँलाई म रिक्वेस्ट गर्छु मेरो घरको लागि एकदम तपाईँले पठाइदिनुहोस्, गरिदिनुहोस् भनेर चाहिँ म अब यस्तो छ, हावापानी आउँदा पनि सब पानीहरू चुहुन्छ, घर बस्नु भने पनि पानी काँस ओढेर बस्नुपर्छ सर। त्यसले गर्दाखेरि रिक्वेस्ट म गर्छु तपाईँमाथि एकदम मेरो छोराछोरीहरूको लागि, मेरो लागि एकदम सुरक्षित गरेर नै तपाईँलाई म रिक्वेस्ट गर्छु। म सांगमा कोठी गाउँ है, यो अफिसको छेउमा छु, यहाँ बसिरहेको छु म। धन्यवाद सर तपाईँलाई।